औषधि चाहिँ मैले कहिले खाएर सक्ने साथीहरू यार, कहिले खाएर सक्ने? आमा, कम छ यार। औषधिको साथमा फेरि यस्तो पनि दिएर पठाएको कि। यसलाई चाहिँ उद्घाटन गरिहाल्ने है साथीहरू। यस्तो उठ फुटेको छ यार। सबैजनालाई वेलकम गर्न चाहन्छु मेरो न्यू भ्लगमा। आजको नयाँ बिहानी नयाँ भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु, वेलकम भन्न चाहन्छु।
A few moments later.
ल है साथीहरू, साथीहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। म त अलिकति आफूलाई दुखेको महसुस, आफूलाई अप्ठ्यारो महसुस भयो कि म त हस्पिटल आइहाल्छु। किनभने आफू स्वस्थ रह्यो भने अरूलाई स्वस्थ राख्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, आफू पनि, आफू सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफू स्वस्थ रहनु हो, आफू राम्रो रहनु हो, आफू राम्रो हुनु हो। त्यसैले जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा भए पनि आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नु है साथीहरू, म चाहिँ त्यही भन्न चाहन्छु। म पनि अहिले हस्पिटलमा गएर आएको। हस्पिटलभित्र सबै कुरो अब भिडियो सिडियो बनाउने कुरो नै हुन्न, त्यो सम्भव पनि भएन। अहिले चाहिँ औषधि सौषधि किनेर हस्पिटलबाट बाहिर आएर यसो पार्कमा घाम पनि ताप्नु पऱ्यो आज फुर्सदको दिनमा भनेर यसो पार्कतिर पनि आएको छु साथीहरू। पार्कतिर छु टक्क लाएर। त्यस कारणले गर्दाखेरि साथीहरू स्वास्थ्यलाई ख्याल गर्नुहोला भन्न चाहन्छु। आफू सबैभन्दा राम्रो भनेको, सबैभन्दा बेस्ट भनेको, सबैभन्दा आफूलाई ख्याल गर्नु आवश्यकता छ। आफू राम्रो रह्यो भने अरूलाई पनि राम्रो बनाउन सकिन्छ। आफू स्वस्थ रह्यो भने अरूलाई पनि स्वस्थ राख्न सकिन्छ। त्यसकारण साथीहरू स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नु होला है साथीहरू। कारणले गर्दा यस्तै छ साथीहरू। म चाहिँ अहिले चुङचङनामदो कोरियाको, दक्षिण कोरियाको चाहिँ चुङचङनामदो थाङजिनसीमा चाहिँ, थाङजिनसीबाट हजुरहरू समक्ष जोडिएको छु। आशा छ हजुरहरूले यो मेरो यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। यदि नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला र लाइक, सेयर, कमेन्ट पनि गर्न नभुल्नुहोला। यो भिडियो के कस्तो हुन्छ साथीहरू। आज चाहिँ साथीहरू म चाहिँ हस्पिटलतिर आएको छु। अहिले हस्पिटलमा आएको, अब भित्र हस्पिटलमा त अब भिडियो गर्ने कुरो भएन, भिडियो गरेर अब सबै कुरो देखाउने कुरो सम्भव भएन, एक्लै भएको कारणले गर्दाखेरि अहिले चाहिँ हस्पिटलबाट बाहिर निस्केको छु। म चाहिँ अहिले हस्पिटलबाट बाहिर निस्केर यसो आज मौसम पनि एकदम सफा छ अनि घाम पनि ताप्नु पर्यो, अनि यसो अब पार्कतिर नै यसो टाइम पास गर्नु पर्यो भनेर बाहिर निस्केको छु साथीहरू। यसो पार्कतिर आएको छु, कोही छैन, आफू एक्लै टक्क लाएर बाहिरतिर हिँडिरहेको छु। अहिले चाहिँ फन पार्कमा यसो घुमिरहेको छु साथीहरू।
यस्तै यस्तै भिडियोहरू बनाउने छु म कोरियाको बारेमा, कोरियाको कल्चरको बारेमा, कोरियाको चाहिँ बारेमा भिडियोहरू अपडेट गर्नेछु। हजुरहरूले आशा छ मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म हस्पिटलबाट बाहिर निस्केर दबाई सबाई किनेर ठ्याक्क लाएर यहाँ पार्कमा आएर चाहिँ यसो भिडियो बनाउनु पऱ्यो भनेर भिडियो बनाउँदैछु साथीहरू। अनि हस्पिटलमा चाहिँ के कति दिए चाहिँ औषधिहरू भनेर तपाईँहरूलाई म देखाउन चाहन्छु। ल हेर्नु है साथीहरू, मेरो औषधि यत्रो झोला औषधि दिएको छ यार। एक झोला औषधि धेरै दिन्छ भनेर चाहिँ मैले औषधि धेरै दिन्छ भनेर झोलै लिएर आएको क्या साथीहरू। यसरी टक्क लाएर यत्रो औषधि मैले कहिले खाएर सक्ने त यार साथीहरू यार। यत्रो औषधि चाहिँ मैले कहिले खाएर सक्नु साथीहरू यार, कहिले खाएर सक्ने। आमा कम छ यार, औषधि खाएर मर्ने भयो यार म। हट। अच्छा के गर्नु साथीहरू, कोरियामा औषधिको साथमा फेरि यस्तो पनि दिएर पठाएको छ कि ताराको भिटामिन हो यो पनि। ल हेर्नुहोस् है साथीहरू, ल यो चाहिँ मेरो ओठ फुटेर यो किनेर लिएर आएको। यसको नि 6000 रे हो साथीहरू यार, 6000 वान। यसले चाहिँ खोलेर म अब यसलाई चाहिँ उद्घाटन गरिहाल्ने कि साथीहरू। यस्तो ओठ फुटेको छ यार। ल त्यो दामी छ निभाको निभिया, यसलाई चाहिँ खल्तीमा हाल्ने सर्लक। र बजारमा आज फेरि यो चाहिँ सानो बजार हो। बजारमा चाहिँ यसो आज पनि हट बजार लागेको अवस्था छ। अब भिडियोहरू, अब हट बजारको भिडियोहरू बनाउने देखाउने कोसिस गर्नेछु साथीहरूलाई। खतरा हावा चलेको छ हौ बाहिर त, आमामामा यार, खतरा खतरा हावा चलेको छ। यता चाहिँ बजार लागेको छ, कपडाहरू बेच्न राखेको छ हट बजार। आनन्दको घाम लागेको छ यार आज। मौसम एकदम सफा छ, तर हावा चाहिँ चलेको छ खतरासँग। अघि आएको हस्पिटल चाहिँ यही हस्पिटल हो मेरो, आसान फेङमन। पुरा बजार लागेको छ आज है साथीहरू। पुरा बजार लागेको छ, मौसम सफा छ। यता चाहिँ कपाल काट्ने ठाउँ भयो मियोङसिल। यहाँ आयो भने असानतिर यो चाहिँ गेम हो क्या, पिसी बाङ भन्छ, गेम खेल्ने ठाउँ।
तासको चिन्ह राखेको छ। मौसम दामी छ साथीहरू। आज हावाले चाहिँ साथ दिएन, बुटु टुटु हावा चलेको छ। हावाले कति डिस्टर्ब भएको होला भन्ने कुरो चाहिँ थाहा छैन। अब म चाहिँ हस्पिटलबाट निस्केर त्यसपछि एकछिन पार्कमा गएर बसेर औषध संस्कृति किनिसकेपछि पार्कमा गएर बस्यो। त्यो यहाँतिर चाहिँ यसरी सामानहरू त्यत्तिकै राखेको हुन्छ कि स्टिकर राखेर, स्टिकर टाँसेर। यिनीहरू चाहिँ फालेको हो यो सबै, तर नयाँ नयाँ छ हेर्नु त, फालेको सोफाहरू त्यति उठाएर लिएर जाँदा नि हुन्छ। आवश्यकता पर्नेहरूले यसरी लिएर यो लिएर जाँदा नि हुन्छ साथीहरू। यसरी गेडागुडीहरू बेच्न राखेको छ, कपडाहरू यसरी बेच्न राखेको छ, जाडोको कपडाहरू, बच्चाहरूको कपडाहरू टक्क लगाएर। ए फलफुलहरू यो के के हो यो? जडीबुटीहरू हो क्या हो यो त? औषधिको नामहरू हो के हो यो? खतरासँग बेच्न राखेको छ दाइ। सस्तो पनि बेच्न राखेको छ। कसरी रहेछ यो चक्लेटहरू चाहिँ? मान्छे छैन त। सी फुडहरू हो यो सब। हो, यो मिठो छ। यो चक्लेट हाल्नु यो चक्लेट। यो डब्बाको कति हो? थाहा छैन। हाल्नु इको 5,000원 हो नि यो?
5,000원?
이거는?
그것도 5,000원.
아, 오, 아니, 하나만 됐어요.
이거 더 줄까?
예. 감사합니다. 5000이에요, chocolate. काजु थियो? काजुहरू थियो?
그것도 안 돼.
현금 यो? 현금. 5000 रे। ओहो, पैसा पनि खुम्चे छ हौ। 여기요. 예, 감사합니다. 5000को चक्लेट हो साथीहरू यार, खुल्ला बिक्रीमा राखेको रहेछ। झोला हाल्नु पर्यो नि यार। थप पनि दियो बुढाले। ल फाइनल गाइज, म चाहिँ हस्पिटल गएर रुममा आइपुगेको अवस्था छ। हस्पिटलमा सबै कामहरू सकेर अब आजको भिडियो के कस्तो भयो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै अर्को भिडियोमा हामी भेट्ने जमर्को गर्नेछौँ। हस् त, बाई बाई।